प्रधानमन्त्री मनमोहन अधिकारी नेतृत्वको सरकारले 2051 सालबाट सुरु गरेको वृद्ध भत्ता दक्षिण एसियामै सामाजिक सुरक्षाको एउटा नमुना कार्यक्रमको रूपमा रहेको छ। यस कदमले ज्येष्ठ नागरिकहरूप्रति राज्य, समाज र परिवारको दृष्टिकोणमा सकारात्मक परिवर्तन ल्याउन र उहाँहरूको आत्मसम्मान बढाउन ठुलो योगदान गर्नुका साथै जीवनयापनमा पनि महत्त्वपूर्ण सहयोग पुर्याएको छ। ज्येष्ठ नागरिकहरूको सम्मानमा थालनी गरिएको यस कार्यक्रमलाई थप सुदृढ गर्दै वर्तमान नेपालको संविधानले ज्येष्ठ नागरिकहरूका अधिकारलाई मौलिक अधिकारका रूपमा संस्थागत गर्ने काम गरेको छ, जसले गर्दा आज पनि मनमोहन अधिकारीलाई देशभरिका ज्येष्ठ नागरिकहरूले आफ्नो सच्चा मित्र र असल नेताका रूपमा सम्झन्छन् र सम्मान गर्छन्। यसै सन्दर्भमा मनमोहन स्मृति प्रतिष्ठानले हरेक वर्ष ज्येष्ठ नागरिकहरूका लागि देश दर्शन कार्यक्रमको आयोजना गर्दै आएको कुरा प्रशंसनीय छ। यस वर्षको ज्येष्ठ नागरिक दर्शनमा सहभागी हुनुहुने ज्येष्ठ नागरिकहरूलाई म बधाई दिँदै उहाँहरूको देश दर्शन कार्यक्रम, देश दर्शन यात्रा सुखद र फलदायी रहोस् भन्ने म कामना गर्दछु। यसरी मनमोहन अधिकारीको सिङ्गो जीवन नयाँ पुस्ताका लागि अनिवार्य रूपमा पढ्नै पर्ने खुला किताब जस्तै छ। आज हामीले उपभोग गरिरहेको स्वतन्त्रता र अधिकार कसैको निगाहबाट प्राप्त भएको होइन। मनमोहन अधिकारी जस्ता पहिलो पुस्ताका नेताहरूमा रहेको उन्नत स्तरको चेतना, त्याग र अटोटले नै आज हामीले खुल्ला वातावरण पाएका छौँ, स्वतन्त्रता पाएका छौँ। इतिहासका धरोहर मनमोहन अधिकारी हाम्रा लागि सधैँ प्रातः स्मरणीय हुनुहुन्छ र रहिरहनु हुनेछ।